समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 13 गते आइतबार, तदनुसार ईसवीय संवत 2019 डिसेम्बर महिनाको 29 तारिक, श्री साखे 1941, नेपाल संवत 1140। आज पौष शुक्ल पक्ष अन्तर्गतको तृतीया तिथि रहेको छ। बिहान 11:45 जाँदासम्म भने त्यसपछि चतुर्थी तिथि रहेको छ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा ऋतुमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने नक्षत्र आजको दिनमा श्रवण नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी योगमा हर्षण नाम गरेको योग, त्यसैगरी करणमा रहेको छ वणिज नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला भने हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालबाट अथवा नेपालभन्दा बाहिर कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 13 गते आइतबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले आफूभन्दा ठुला बडा व्यक्तित्वहरूलाई अथवा कामको क्षेत्रमा आफूभन्दा उपल्लो तहमा भएका व्यक्तित्वहरूलाई प्रभावित गरेर आफ्ना महत्त्वपूर्ण काम बनाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ भने विभिन्न सम्बन्धहरूमा पनि सम्बन्धहरू केही सुमधुर बन्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। विगतका समयबाट गरेका मेहनतहरू आजको दिनमा केही फलको रूपमा अथवा परिणामको रूपमा हजुरका अगाडि आउन सक्नेछन् भने केही नयाँ कार्य गर्ने जिम्मेवारी, केही नयाँ कार्य गर्ने अवसर हजुरका लागि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरका बिग्रिएका पारिवारिक सम्बन्धहरू छन् भने आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आजको दिनमा ती सम्बन्धहरू सुमधुर बन्न सक्ने खालको समय रहेको छ भने विभिन्न सामाजिक सेवामूलक क्रियाकलापहरूमा, मनोरञ्जनका क्रियाकलापहरूमा, त्यसैगरी अरूसँग सँगै घुलमिल भएर कार्य गर्ने खालका अन्य विविध क्रियाकलापहरूमा हजुरको सरिक अथवा सहभागिता रहन सक्ने खालको समय रहेको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएका तनावहरूले बाटो छोडिदिन सक्नेछन् भने मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्नो बोलीलाई विचार नपुर्याउँदा अनावश्यक कुराहरू बोल्ने बानीले गर्दा आफै समस्यामा पर्न सक्ने खालको समय रहेको छ। विशेष सजग रहनुहोला। अनावश्यक ठाउँमा वचन दिनाले आफ्नो धन समय गुमेको पत्तै नहुन सक्छ।
त्यसमा विशेष सजग रहनुहोला भने पेसा व्यवसायमा छुट्टै प्रकारका बाधाहरूले हजुरलाई सताउन सक्नेछन्। शारीरिक रूपमा चोटपटकहरू लाग्न सक्ने, मानसिक तनावहरू झेल्नुपर्ने हुनसक्छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर सम्मान प्राप्तिको योग हजुरको आजको दिनमा रहेको छ। विशेष गरेर आफ्ना परिवारजन तथा आफन्तजनहरूले हजुरले गरेको कामको प्रशंसा गर्न सक्ने खालको समय रहेको छ भने साथीभाइहरूका बीचमा हजुरको कार्यको, त्यसैगरी हजुरको विचारको, हजुरको विवेकको प्रशंसा हुन सक्नेछ भने अरूबाट दिएको उक्त हौसलाले गर्दा केही गर्ने जोस जाँगर समेत बढेर जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर व्यापार व्यवसायहरूमा हुनुहुन्छ, स्वव्यवसायहरूमा हुनुहुन्छ भने हजुरलाई विशेष फाइदा प्राप्तिको दिन आज रहेको छ भने नोकरीहरू गर्नुहुन्छ, कतै जागिरहरू गर्नुहुन्छ भने त्यो क्षेत्रमा पनि सन्तोषजनक आम्दानी हजुरका लागि आजको दिनमा देखिएको छ। विशेष गरेर धेरै समयदेखि कतै रोकिएको धनराशि छ भने प्रयास गरेको खण्डमा हातमा आउन सक्ने खालको समय रहेको छ भने हजुरको आर्थिक अवस्था पनि केही मजबुत बन्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी रहन सक्ने अथवा केही उत्साहदायी हुन सक्ने खालको देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रहरूका निर्णयहरूको नतिजाहरूको प्रतीक्षामा हुनुहुन्छ भने ती निर्णयहरू हजुरको पक्षमा आउन सक्ने देखिएको छ भने वाद विवाद तर्क वितर्कमा हजुरको विचारको विजय हुन सक्ने खालको समय रहेको छ। हजुर सबैले हजुरका विचारधाराहरूलाई पछ्याउन सक्ने अथवा हजुरले गरेको कार्यको अनुकरण गर्न सक्ने खालको समय रहेको कारणले गर्दा आफ्नो तर्फबाट राम्रो गर्ने प्रयास गर्नुहोला। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना नजिकका भनिएका व्यक्तित्वहरूसँग नै आफ्नो बोलीमा विचार नपुर्याउनाले अथवा परिस्थितिवश त्यस्तै बनिदिनाले सम्बन्धहरू बिग्रिन सक्ने अथवा मनमुटावहरू आउन सक्ने खालको समय हजुरका लागि रहेको छ। तसर्थ कसैसँग नमिठो वचन नबोलेर अगाडि बढ्नु हजुरका लागि उत्तम देखिएको छ भने पेसा व्यवसायमा सकेसम्म आजको दिनमा आर्थिक लेनदेनहरू नगर्नु नै हजुरका लागि राम्रो रहेको छ। विशेष गरेर साना साना कुराहरूमा यस्ता आर्थिक कुराहरू लगायत अन्य कुराहरूमा साना साना कुराहरूमा पनि झैझमेलाहरू आउन सक्ने, बन्नै लागेका कामहरू रोकिन सक्ने खालको समय भएको कारणले गर्दा आफ्नो तर्फबाट समग्रताको रूपमा सजग रहेर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो रहन सक्नेछ। खर्चले सताइरहेको थियो भने आजको दिनमा त्यो खर्चको मात्रा केही घट्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने आफन्तजन तथा सन्तानजनको तर्फबाट विभिन्न आर्थिक लाभहरू हजुरका लागि प्राप्त हुन सक्नेछ। आर्थिक सहयोगहरू पनि प्राप्त हुन सक्ने खालको दिन रहेको छ भने केही नयाँ सामग्रीहरू जोडजाड गर्ने अवसरहरू पनि हजुरलाई मिल्न सक्ने देखिएको छ भने विगतमा भएका आर्थिक खर्चका मात्राहरू घटेर जान सक्ने हुनाले हजुरको आर्थिक अवस्था पनि मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर प्रेम सम्बन्ध तथा दाम्पत्य सम्बन्धमा भएका मनमुटावहरू आजको दिनमा हटेर जान सक्ने देखिएको छ भने विभिन्न आर्थिक क्षेत्रहरूमा भएका समस्याहरूले पनि केही बाटो खुला गरिदिन सक्नेछन्, जसको कारण हजुरको दैनिक जीवन केही सहजताका साथ अगाडि बढ्न सक्नेछ र मनमा छुट्टै प्रकारको आनन्दको पनि अनुभूति हुन सक्नेछ। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि छुटेका आफन्तजन, परिवारजन, त्यसैगरी साथीभाइहरूसँग भेटघाट गर्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ भने विभिन्न शुभ कार्यहरूमा सरिक रहने तथा विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर छुट्टै प्रकारको रमाइलोको अनुभूतिका साथमा दिन बित्न सक्ने देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर केही हानिको सम्भावना रहेको कारणले गर्दा हजुर सजग रहनुपर्ने देखिएको छ। पेसा व्यवसायमा आफूले अड्कल नगरेका ठाउँबाट घाटा खानुपर्ने अवस्था आउन सक्छ, तसर्थ विशेष सजग रहनुहोला भने सकेसम्म कसैलाई पनि अत्याधिक विश्वास गरेर अगाडि नबढ्नुहोला। आजको दिनमा विश्वासघात हुन सक्ने खालको समय रहेको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। कसैसँग अनावश्यक बोली बोल्ने र अनावश्यक ठाउँमा धन खर्च गर्ने कुराहरूमा सजग रहेको खण्डमा दिन राम्रो हुनेछ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर दिन आर्थिक दृष्टिबाट केही मजबुत बन्न सक्ने खालको दिन रहेको छ। विशेष गरेर व्यापार व्यवसाय लगायतका आफ्ना जुन पनि दैनिक जीवनमा गरिने क्रियाकलापहरू छन् तिनीहरूमा केही सहजताको अनुभव हजुरलाई हुन सक्नेछ भने आर्थिक आगमनको बाटो पनि खुल्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफन्तजन, साथीभाइ अथवा प्रेमी प्रेमिकाहरू मिलेर कर्म गरेका क्षेत्रमा विशेष सफलता हजुरलाई आजको दिनमा मिल्न सक्नेछ भने आर्थिक आगमनको मात्रा बढ्दै जानाले र खर्चको मात्रा केही घट्नाले हजुरको आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर अगाडि बढेको खण्डमा, सकारात्मक स्वभावलाई ग्रहण गरेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग र आजको शुभाशुभ राशिफलको प्रस्तुति पश्चात अब प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 3:54 देखि लिएर साँझको 5:11 जाँदासम्म। यो समयमा सदाका दिनमा बताए जस्तै कुनै नयाँ कार्यहरूको थालनी गर्ने, यात्राहरूको थालनी गर्ने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:55 देखि लिएर 8:12 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 8:12 देखि लिएर 9:29 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 9:29 देखि लिएर 10:46 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 10:46 देखि लिएर 12:03 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 12:03 देखि लिएर 1:20 जाँदासम्म रहेको छ काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 1:20 देखि लिएर 2:37 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 2:37 देखि लिएर 3:54 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 3:54 देखि लिएर 5:11 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई हटाउनुहोला। त्यो समयमा गर्नु हुँदैन भने सकेसम्म आफ्नो कर्महरूलाई सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर कर्म गर्नुहोला। केही गतिशील व्यापार व्यवसायहरू, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।